धर्मको राज्य भन्ने कुरा हुँदैन, एउटा धर्मको राष्ट्र भन्ने कुरा हुँदैन। राष्ट्र राज्य निष्पक्ष हुन्छ। हामीले धर्मनिरपेक्ष किन भन्यौँ? राज्य भनेको एउटा जाति विशेषको राज्य होइन, यो सम्पूर्ण नेपालीको राज्य हो। त्यसकारण हामीले देशको नाम पनि नेपाल राखेका छौँ, जाति विशेषको होइन। हाम्रा प्रदेशका नामहरू पनि हामीले साझा भूगोल आधारित, नदीनाला आधारित गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, खोलाका नाउँबाट हामीले प्रदेश राखेका छौँ। सुदूरपश्चिम भूगोलका नाउँमा, साझा भूगोलका नाउँमा राखेका छौँ। मधेस प्रदेश साझा भूगोलका नाउँमा राखिएको छ। र यसरी लुम्बिनी प्रदेश एउटा साझा भूगोलकै नाउँमा, एक ठाउँबाट भूगोलबाट चिनिएको संस्कृतिसँग पहिचान भएको त्यस्तो खालको चाहिँ नाममा राखेका छौँ। यो साझा नाम। यसमा हामी कुनै कसैलाई अपमान गर्ने, थिचोमिचो गर्ने, हेप्ने, होच्याउने भन्ने प्रश्नै उठ्दैन। सबैका लागि साझा ढङ्गले हामी चलेका छौँ। यसकारण नेकपा एमाले जहिले पनि समान हक अधिकारका लागि लडेको छ भने र राष्ट्रिय एकताको पक्षमा उभिएको छ भने हामीले त्यसमा गर्व गर्नुपर्छ। एउटा कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने, यदि कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर, भावनामा बगाएर कसैले हामी बिचमा विद्वेष, घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। त्यति बेला हाम्रो देश जोगिँदैन, जोगाउन सकिँदैन। हाम्रो विविधता छ, यो यथार्थ हो। यो विविधतामा सामाजिक सद्भाव र समानतामा आधारित एकता, त्यो राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुन्छ, देशको विकास हुन्छ, देश अगाडि बढ्छ, देश आधुनिक हुन्छ र समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेको सबै जाति, भाषा, धर्म, संस्कृतिका सबै भूगोलमा बस्ने सबै व्यवसायका जनताको कुरा हो। असमानता हुनु भनेको स्वाभाविक प्राकृतिक गुण हो भनेर मान्ने र सामाजिक मानवकृत निर्मित प्रायोजित असमानतालाई स्वाभाविक ठान्ने, मान्ने, मनाउन लगाउने एउटा विचार श्रृङ्खला, जसलाई हामी पुँजीवाद भन्छौँ। अर्को मानव निर्मित कतिपय कुराहरू, हरेक कुरा फरक हुन्छ, विविधता हुन्छ। विविधता एउटा कुरा हो, असमानता बेग्लै कुरा हो। त्यसकारण विविधता हाम्रो सम्पत्ति हो, असमानता हाम्रो कलङ्क हो, असमानता अन्याय हो। विविधता प्राकृतिक कुरा हो, सहज स्वाभाविक कुरा हो। त्यसकारण विविधतामा समानता आवश्यक छ। सबैले समान अधिकार अवसर पाउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। यस नाउँमा हामी सबै मिलेर हाम्रो देशका सबै जाति, जनजाति, आदिवासी, मधेसी, पहाडी, जुनसुकै पूर्वका, पश्चिमका, हिमाली भेगका, तराईका, जहाँसुकैका भए पनि सबैले उत्तिकै अधिकार अवसर पाउनुपर्छ, उत्तिकै विकासको अवसर पाउनुपर्दछ, उत्तिकै सुविधा पाउनुपर्दछ, हक अधिकार, सुरक्षा र सम्मान पाउनुपर्दछ। पछाडि परेका क्षेत्रहरूले पनि अगाडि बढ्ने अवसर पाउनुपर्दछ, किनभने एउटै देशका भूभागहरूमा, एउटै देशका जनताहरूमा कोही धनी हुने, कोही खानै लाउन नपाउने, कोही अन्तर्राष्ट्रिय सम्पत्तिवान मान्छेमा, अन्तर्राष्ट्रिय धनीमा, विश्वका धनीमा कोही दर्ज हुने, कोही खानै लाउन नपाउने, त्यस्तो स्थिति हुनु हुँदैन। सबैको अधिकार समान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसका निम्ति कम्युनिस्ट पार्टीले स्थापना कालदेखि नै यही मान्यता अनुसार सङ्घर्ष गर्दै आएको छ। कहिले कहिले यस कारणले त्यो समुदाय, जुन समुदायमा हामी पुग्छौँ त्यसका रीतिथिति, चलन चाँजो अपनाउँदा कहिले कहिले कम्युनिस्ट पार्टी अलिक आलोचित पनि भएको छ। तर त्यो आलोचित भइरहनु पर्ने विषय होइन। हामीले सामाजिक न्याय र समानता हाम्रो समाजमा यो आदिवासी जनजातिको मात्रै विषय होइन, सम्पूर्ण नेपालीको विषय हो। सामाजिक न्याय र समानता नेपालमा हुनुपर्छ, समान अधिकार अवसर नेपालमा हुनुपर्दछ। यस चिजलाई साम्प्रदायिक सद्भाव बिगार्ने, बिथोल्ने, यो विविधतालाई घृणाको विषय बनाउने, असहज अवस्थामा त्यसलाई पुर्याउने र समाज बिथोल्ने, यही कुरा हामीले दुनियाँका विभिन्न देशमा देखेका छौँ। धर्मका नाउँमा सिया र सुन्नीहरू लडाइँ गरेर धेरै देशमा बर्बादी निम्तिएको छ, राष्ट्रिय एकता भङ्ग भएको छ र विदेशीहरूले आएर त्यहाँ सर्वनाश भइसकेपछि युद्धविरामका नाउँमा ती कमजोर, गरिब, पराधीन भइसकेका मान्छेहरूलाई ढाडस दिनुपर्ने अवस्था हुन्छ। यो दिवस यत्तिकै स्थापना भएको होइन, सुरु भएको होइन। यो दिवस यत्तिकै चलेको होइन। मानिसले, मानव जातिले न्याय र समानताका लागि एउटा लामो यात्रा, कठिन यात्रा तय गरेर आएको छ। हजारौँ वर्षदेखि लामो यात्रा तय गरेको छ न्याय र समानताका लागि, समृद्धि र सुखका लागि, असमानता र विभेदको अन्त्य र समानता प्राप्तिको लागि, असुरक्षाको अन्त्य सुरक्षा प्राप्तिको लागि र अपमानको अन्त्य र सम्मानजनक जीवनका लागि मानिसले सङ्घर्ष गर्दै आएको छ। विभेद, अपमान, असुरक्षा, अशान्ति र दुःख कष्टहरू, यसलाई समाप्त पार्ने सङ्घर्ष हजारौँ वर्षदेखि मानव जातिले लड्दै आयो र आज हामी एउटा खास बिन्दुमा पुगेका छौँ, अधिकार सम्पन्न हुने बिन्दुमा पुगेका छौँ। हामीले संविधान सभाबाट आफैले आफ्नो संविधान बनाएका छौँ, अत्यन्तै सहभागितामूलक संविधान सभाबाट। र हाम्रो संविधान यद्यपि त्यसमा कतिपय कुराहरूमा विभिन्न पक्षहरू, विभिन्न स्टेक होल्डरका या सरकारवाला विभिन्न पक्षहरूका वा अरू अनेक प्रकारका शक्तिहरूसँग हामीले सम्झौता पनि गर्नु परेको छ केही केही ठाउँमा। तर आम रूपमा भन्ने हो भने सामाजिक न्याय र समानतातर्फको बाटो हाम्रो संविधानले खोलेको छ। संविधान दिवसलाई त्यसै कारण हामीले सबभन्दा ठुलो राष्ट्रिय दिवस भनेर देशको सबभन्दा ठुलो दिवस साझा दिवसका रूपमा मनाएका छौँ, जहाँ इतिहासमा पहिले कहिल्यैभन्दा बढी हाम्रा अधिकारहरू, हामीले अवसरहरू, हामीले सुरक्षाको प्रत्याभूति र अधिकार कार्यान्वयनको समानताको प्रत्याभूतिका कुराहरू हाम्रो संविधानमा समावेश गरेका छौँ। आज हामी एउटा सफलता सहित अगाडि बढेको बिन्दुमा पुगेका छौँ आज यस ठाउँमा, जहाँ हामीले समानुपातिक र समावेशी सिद्धान्त त्यसलाई अपनाएर जाति, जनजाति, आदिवासी, महिला, दलित, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, पिछडिएको भूभाग, अनेक ठाउँहरूबाट ती कुनै पनि ठाउँ प्रतिनिधित्वविहीन भरसक नहुन् र कोही पनि नछुटोस् भन्नका लागि सबैलाई नेतृत्व विकासको अवसर होस्। शिक्षामा, स्वास्थ्यमा, रोजगारीका अवसरहरूमा, अरू अवसरहरूमा, सामाजिक उन्नतिका अवसरहरूमा सबैलाई अधिकार प्राप्त होस्। यसका निम्ति हामीले लामो सङ्घर्ष गरेका छौँ। यसमा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यसमा अहिले विश्वमा दुईटा सिद्धान्त चलेका छन्। एउटा सिद्धान्त मानव केन्द्रित सिद्धान्त, मानव जातिले सुख पाओस्, मानव जाति अधिकार सम्पन्न होस्, मानव जाति सुरक्षित होस्, मानव जाति शोषण विभेद आदिबाट मुक्त होस्, यो समाजवादी सिद्धान्त भन्छन् यसलाई। अर्को पुँजी केन्द्रित, जसरी भए पनि केही मान्छेले पुँजी कमाउनु पर्छ भन्ने सिद्धान्त हुन्छ, जो मानव केन्द्रित हुँदैन। यसका बीचमा लडाइँ चलिरहेको छ। र म के भन्न चाहन्छु भने जतिसुकै भए पनि जब दुनियाँमा पहिलो समानताको बिगुल, सम्पूर्ण समानताको बिगुल फुक्ने कम्युनिस्ट मेनिफेस्टो हो, कम्युनिस्ट पार्टीको घोषणापत्र, जसले जाति, जनजाति, आदिवासीहरूका अधिकारहरू सुनिश्चित हुनुपर्दछ, सबै शोषित पीडित वर्गहरू शोषण र उत्पीडनबाट मुक्त हुनुपर्दछ भनेर उद्घोष गर्यो।